जान मानेन। सो हुनुपर्ने थियो है। रिडिरेक्ट भएन हाम्रो, अरू त ठिकै छ है हाम्रो। ल एक्जिट मात्रै गरौँ, एकचोटि फेरि ट्राई गरौँ। रिडिरेक्ट त हटाइसकेँ मैले। ए हामी ए प्रब्लम भनेको पख है यस्तो भयो। क्रिएटमा हामी छौँ, क्रिएटमा मैले रिक्वायर हेडर गरेँ, साइड बार गरेँ होइन, एन्ड then require गरिसके पछाडि यो कन्टेन्टलाई लेखेँ भनेपछि यसलाई तल चाहिँ राख्नु पर्ला क्या है। अनि यो इको नराखौँ, एल्समा के राख्दै नराखौँ किनभने प्रिन्ट गर्दैनौँ हामी एचटिएमएल नराखिकन। कनेक्सन क्लोज, सँगै किन रिडिरेक्ट भएन, यसलाई अलिकति सल्भ गर्नेतिर लागौँ। अब भयो है। हामीले यो प्रब्लम के भयो भने यो रिक्वायर गरेको जुन कुरा थियो त्यसलाई तल लास्टमा राख्नुपर्ने भयो खै। सो जुन यो रिक्वायर गरेका छौँ त्यसलाई चाहिँ लास्टमा राख्ने हेडर र साइड बारलाई पहिला माथि लेखिसकेपछि है। ल यसरी गर्नु पऱ्यो। अब यसले इन्सर्ट गर्यो नि त, अब what ever you do होइन। अब डाटामा के राख्छौ तिमीले होइन, तिमीले के राख्यौ, ब्रान्ड ल्याम्प भनेर राख्यौ, एड युजर गऱ्यौ, आइसक्यो यहीँ लास्टमा हेर त इसी। फेरि एड युजर गऱ्यौ, केही डाटा राख्यो, डाटाबेसमा इन्सर्ट हुन्छ, डाटाबेसमा इन्सर्ट हुने बित्तिकै त्यहाँ देखिहाल्छ ए सी युजर्सको लिस्टमा है। युजरदेखि अब हामीले एउटा यहाँ यसलाई एडिट डिलिट गर्ने काम पनि हामी गर्नुपर्छ। हेरौँ त यो गरेर लेखेको छ हामीले। ल प्रिपेयर्ड स्टेटमेन्ट युज गरेर गरौँ गरौँ, यो पर्खिने होइन। हिजोको पनि गऱ्यो गरेन तिमीहरूले? अब हिजो छोडेको बसन्तीले गर्यो हिजोको? बसन्ती खै?
हजुर सर।
गऱ्यौ गऱ्यौ यो हिजो छोडेको अरूले कसले गर्यो?
सर त्यो माथि रिक्वायर गरेको हेडर र साइड बारलाई तल राख्ने हो?
तल राखेको छ मैले, हो।
तल कहाँदेखि राख्ने हो सर?
तल ठ्याक्कै यो सकिसके पछाडि यहाँनिर कनेक्सन क्लोज गरिसकेपछि।
सर।
हजुर।
मेरो त सब त्यो डिजाइन नै उड्यो त सर, तल ल्याएर राख्दाखेरि त।
डिजाइन तिमीले बिगाऱ्यौ होला नि, एचटिएमएलको इन्क्लुडहरू बिगाऱ्यौ होला। अब त्यो कता कता राखेको थियो। तल पनि तिम्रो एचटिएमएल सुरु हुनुभन्दा माथि राख्ने हो नि त। हेर न,
सर भयो त, तर एड युजरमा क्लिक गर्दा त केही पनि हुँदैन त।
तिम्रो लिङ्क मिलेन होला। ए तल लास्टको एड युजरमा तिम्रो बटनमा,
हजुर हजुर।
बटन त सबमिट बटन हुनु पऱ्यो नि त, फर्मको क्लोज हुनु पऱ्यो, बटनको टाइप सबमिट हुनु पऱ्यो, इनपुट टाइप सबमिट हुनु पऱ्यो, फर्मभित्र हुनु पऱ्यो यो कुरा।
सर एकचोटि फर्म फिल गरेर सबमिट गर्नु न।
ल फिल गरेँ, सबमिट गरेँ, आइरहेछ।
सबमिट बटन क्लिक गर्दाखेरि सर त्यो लिस्टिङमा जाने उस गरे हो।
क्लिक गर्दा होइन, डाटाबेसबाट सबमिट, डाटाबेसमा राख्ने हो। सबमिट बटनले त फर्म सबमिट गर्छ। यहाँ छ नि त form submit request method post हो भनेदेखि यो सबै कामहरू भ्यालिडेट गर्छ, त्यस पछाडि एरर छैन भने डाटाबेसमा राख्छ। डाटाबेसमा सक्सेसफुल्ली राखिसके पछाडि चाहिँ हामी इन्डेक्समा रिडिरेक्ट गरे हो। यो रिडिरेक्टको कोड हो, हेडर लोकेसन यसले रिडिरेक्ट गर्छ। रिडिरेक्ट गरे हो हामीले, कहीँ जाने गरे होइन, लिङ्क राखे होइन बटनमा। पहिला डाटाबेसको काम सक्नु पऱ्यो नि त, यहाँनिर आएर डाटाबेसमा इन्सर्ट गर्ने काम सक्नु पऱ्यो, अनि बल्ल हामीले रिडिरेक्ट गर्ने हो। भयो, यो सबैको भयो। ल अब हामी के गरौँ भनेदेखि अब यो टेबल जुन छ नि युजर्सको डिस्प्ले गराउने टेबल, यो युजर्स लिस्ट, यहाँनिर लास्टमा एउटा अपरेसन्स अथवा एक्सन्स भन्ने कोलम एउटा थपौँ, जसमा चाहिँ एडिट डिलिट भ्यूको बटनहरू होस् कि। त्यो भनेको के हो भने index.php हामी जाउँ, index.php यहाँ एउटा जेन्डर सकिसके पछाडि एउटा लास्टमा एउटा के राखौँ भने एक्सन्स, सरी अर्को एउटा टिएच राखौँ जसमा चाहिँ एक्सन्स भनेर भनौँ।
यसलाई क्लोज गरौँ। यो भनेको यहाँ लास्टमा एउटा टिएस थप्ने भने हो एक्सन्स भनेर। अब यहाँनिर चाहिँ तिनवटा बटन राख्छौँ क्या हामी, तिन खालको बटन। त्यो भनेको यहाँनिर यहाँ तलतिर इको गरेर राख्छौँ, हरेकमा चाहियो नि त। सो इको टिडी ओपन अनि ओपन क्लोज गर्नु पर्यो। सो यहाँ चाहिँ हामीले बटनहरू राख्छौँ अब है। बटन राख्नको लागि अझ यस्तो गरिदिउँ न, यसलाई सजिलोको लागि दुईवटा इको गरौँ, सेमिकोलन राखौँ अनि यहाँ बिचमा बटन राखौँ। ल इको अब कसरी राख्छौँ त बटन भन्दा हामी एङ्कर ट्यागहरू त हो होइन, एङ्कर ट्यागको लिङ्क चाहियो हामीलाई। एङ्कर ट्याग हो, एङ्कर ट्याग क्लोज गरौँ पहिला सुरु, अनि यहाँ बिचमा टेक्स्ट लेख्छौँ हामी, जस्तै एडिट भनेर लेख्छौँ होइन। भनेको मतलब यस्तो आउने भयो, एडिट आउने भयो होइन, अथवा भ्यू भनौँ, एडिट भनौँ, डिलिट भनौँ होइन। एडिट तिनवटा राखौँ हामी बटन, एडिट डिलिटको लागि तिन खालको बटन राखौँ भनेपछि यो सबैमा आउने भयो। लुपभित्र भएकोले गर्दा भ्यू एडिट डिलिट आयो होइन। अब यसलाई सेपरेट गर्नलाई अब हजुर
सर मेरो त सबमिट गर्दा रिडाइरेक्ट नै भएन क्या सर।
हो र देखाउ देखाउ तिम्रो स्क्रिन देखाउ ल, हेरिदिउँ अब सल्भ गरिदिउँ। को कसको को को प्रब्लम भएको कसको?
अपार सर।
ल देखाउ, ल स्क्रिन देखाउ। देखिया छैन?
देखा छैन सर।
आयो ल ल। यो मोबाइल हो के हो यो? सानो छ त स्क्रिन। ए ल ठिक छ, ठुलै गर ल, ठुलो गर। के भयो त प्रब्लम के भयो?
प्रब्लम चाहिँ यो भयो क्या सर।
ल हेरौँ माथिबाट
यो सर रिडाइरेक्ट
तल फर्मको तल जाऊ त, फर्ममा जाऊ त तल। अगाडि त कनेक्सन क्लोज कहाँ गरेको तिमीले? Connection close, statement close, statement क्लोजको त्यो if condition नसकी स्टेटमेन्ट क्लोज गरेको छ। अनि एक स्टेप तल त्यो कनेक्सन क्लोज भएको ठाउँमा स्टेटमेन्ट क्लोज गर, कनेक्सन क्लोजलाई अझै तल जाऊ एक स्टेप, ब्राकेटभन्दा बाहिर तल हो त्यो त्यहाँ, किनभने त्यो स्टेटमेन्टको कन्डिसनभित्रै स्टेटमेन्ट क्लोज गर्नु त भएन नि त। ल त्यो त ठिक छ, ल सेभ गर। अब तल जाऊ, फर्मको तल जाऊ, फर्म हेरौँ एकचोटि पहिला। फर्ममा पख है, नर्मल युजर फर्म ओपन कहाँ छ खै? Form method post action PHP echo self PHP self, ल ठिक छ, त्यो ठिक छ। त्यस पछाडि फर्मको क्लोज हेरौँ, फर्मको क्लोज त्यहाँ छ, ल ठिक छ, फर्मको क्लोज देखेँ मैले। अब input type submit value add user button this, ठिकै देख्दैछु। ल हेरौँ ल, अब जाऊ त, देखाउ त तिम्रो रन गरेर। सरी, ल तिम्रो देखिया छैन, तिम्रो स्क्रिन फुल स्क्रिन सेयर गर न, सबलाई मात्र सेयर गरेछौ भने तिम्रो ब्राउजरै देखाएको छैन मैले।
हो र सर।
हो नि, फुल स्क्रिन सेयर गर नि त्यहाँ।
त्यो स्क्रिन एब्स्ट्र्याक्ट वानबाट हो सर सेयर गर्ने?
हो, फर्स्टको हो, हो
भयो सर।
भयो। अब के भन्छ त्यहाँ एरर देखाइरहेको थियो त भर्खरै, के हो त्यो?
एरर देखाइरहेको छ।
ल add user undefined variable connection variable अरे। अब यस्तो छ, इन्क्लुड गर्यो त्यो भेरिएबललाई पहिला सुरु, के अरे त्यो हाम्रो फाइललाई खोइ खोइ देखाउ त, सबलाई पनि देखाउ। माथि जाऊ, माथि डाटाबेस
इन्क्लुड गरिसक्यो सर।
खै
यहाँ छ सर।
डट डट स्ल्यास कनेक्सन त्यो फाइल छ त्यहाँ, यताबाट ओपन गर त, त्यो ड्रर हो त्यहाँ
यहाँ छ सर, बाहिर छ।
जाऊ, त्यो कनेक्सन फाइल ओपन गर। यो भेरिएबलको नेम के छ? CONN छ। अब जाऊ फेरि create.php मा जाऊ, त्यहाँ के छ? SQ खै त्यहाँ कहाँनिर गऱ्यो अरे? Require REQR require dot dot slash connection dot PHP।
माथि
त्यो भेरिएबल अनडिफाइन्ड भनिरहेको छ त त्यसले, कनेक्सन भेरिएबल डट डट स्ल्यास
माथि छ कि
अरू ठाउँमा युज गरिरहेको छ र कनेक्सन त्यहाँभन्दा माथि यस्तो गर। ए पह पह यस्तरी तिमीले के गर्यो भने त्यो if condition कहाँ क्लोज भएको छ? कनेक्सन इफभित्र हाल्यो नि त होइन? त्यो if close नगरिकन कनेक्सनलाई क्लोज गर्नु पऱ्यो हो।
यो सर,
त्यसको क्लोज, त्यो क्लोज कहाँ हो? त्यसको क्लोज कहाँ हो? त्यसको क्लोज कुन हो? त्योभन्दा तल भयो नि त कनेक्सन क्लोज।
यो रहेछ यसको तलै को छ,
कनेक्सनलाई माथि नै राख्नु पर्यो, माथि राख माथि, किनभने इफ कन्डिसनभित्र मात्रै कनेक्सन क्लोज हुन्छ। हो ठिक छ,
यसलाई चाहिँ माथि राखिदिने सर यसलाई।
अहिले स्टेपमा त्यतिकै छोडिदियो। एकचोटि हेरौँ त, उता हेरौँ त एकचोटि, ल ट्राई गर त। एरर छ तिम्रो, सर्टेन एरर छ फर्ममा। के एरर हो यो? होइन, फर्ममा एरर छ तिम्रो। उताबाट आउँदाखेरि तिमीले चेक गर्दाखेरि एरर छ। माथि जाऊ, त्यो if condition check गरेको हेरौँ कोडमा, त्यहाँ एररहरू नहुने चेक गरेको छ नि माथि स्टेटमेन्टमा। माथि जाऊ, इफ त्यहाँ name error equal to equal to blank and email error equal to equal to blank, password error equal to equal to blank, C password error equal to equal to blank, phone error equal to equal to blank, gender error equal to blank लेखाएको छ।
ए हजुर,
ल इक्वल टु इक्वल टु हेर्ने पछाडि फोन एरर जेन्डर एररमा लाइन नम्बर 42 पछाडि हेर, कम्पेरिजन अपरेटर युज गरेको हेर त, त्यहाँ के गरेको अगाडि पनि फोन एररमा पनि केटाहरू जे पाए त्यही मिस्टेक गर्छ अनि के। ल हेरौँ, ल अब ट्राई गर मिलाएर, ल भइरहेछ किन होइन?
भयो सर, भयो।
अन्त ल सबैको भयो है यो, अब भयो त होला नि, गर्यो तिमीहरूले सबैले यो खै म मेरो स्क्रिन सेयर गरौँ है। हामी के कुरा गर्दै थियौँ अब भने मलाई एड यसलाई चाहिँ भ्यू एडिट डिलिट गर्नु पऱ्यो मलाई। त्यसको लागि मैले लिङ्कहरू राख्न लागेको क्या यहाँनिर, भ्यू गर्ने, एडिट गर्ने, डिलिट गर्ने लिङ्क index.php मा। अब एचरेफ त दिनु पऱ्यो यहाँनिर, कहाँ जान्छ त लिङ्क भनेर। सो एचरेफमा मैले के गर्छु भने I put म एडिट, सरी एचरेफमा म कहाँ जाने भने view.php मा जाने, तर आइडी लिएर जाने, आइडी इक्वल टु भनेर त्यो आइडी कति हो त्यो आइडी पनि पास।
सर के गरेको हो यो, के को लागि?
हजुर यहाँनिर अब मैले हरेक रोको लागि भ्यू, एडिट र डिलिट भनेर बटन राख्न लाग्दैछु। भ्यू गऱ्यो भने यो डाटा भ्यू हुनु पऱ्यो, एडिटमा थिच्यो भनेदेखि यो डाटालाई एडिट गर्न मिल्नु पऱ्यो, एडिट गर्न चेन्ज गर्न जस्तै फोन नम्बर चेन्ज भयो भने एडिट गर्न पाउनु पऱ्यो नि त, अथवा डिलिट गरेर हटाउन पनि पाउनु पऱ्यो। त्यसको लागि मैले लिङ्कहरू राख्न लागेको हो, भ्यू गर्ने, एडिट गर्ने, डिलिट गर्ने लिङ्क। बुझ्दैछ मैले भने? जस्तै भ्यू गर्ने लिङ्क राख्छु मैले, अनि एडिट गर्ने लिङ्क राख्छु, अनि डिलिट गर्ने लिङ्क राख्छु, ताकि भ्यूमा क्लिक गर्यो भने यो डाटा भ्यू होस्, एडिटमा क्लिक गर्यो भने एडिट गर्न मिलोस्, यहीँ डाटा यसरी यहाँ एडिट गर्न मिलोस्, डाटा भरिएर आओस्, डिलिट गऱ्यो भने कम्प्लिटली डाटाबेसबाट डिलिट होस्। क्रुड अपरेसन हो नि त हामीले गरिराखेको, एड त गऱ्यौँ भर्खरै, हामीले एड गर्ने काम त गऱ्यौँ, यसलाई एडिट डिलिट गर्ने काम अथवा भ्यू गर्ने काम त गरेको छैन। अब हामी त्यो गर्न लागेको हो क्या खासमा। त्यसको लागि मैले यहाँ हेर न, ए अब तिनवटा राखेँ, एउटा कोलम एड गरेर टिडी राखेर अब भ्यू डट पिएचपी जाने, आइडी लिएर जानु पऱ्यो। अब कुनलाई भ्यू गर्ने हो त? यो आइडी भनेको त रो आइडीमा आउँछ भनेपछि यो आइडी लिएर जानु पऱ्यो। अब यहाँ भनेपछि यहाँनिर अब के गर्नु, आइडी इक्वल टु भन्छु म। आइडी इक्वल टु भनिसकेपछि I simply close, double quote close गर्ने, अनि यो लेखेर फेरि डबल कोट ओपन गर्ने। अनि मैले अब अलिकति लजिक लगाएँ नि, हो यो कतिको बुझ्छ ल, आइडी लिएर जाने गरी। ल अब हेरौँ है, एउटा रिफ्रेस गरेर। अब भ्यूमा जब क्लिक गर्छौँ हामी भ्यू डट पिएचपी फाइलमा जान्छ with ID equal to 1। अब त्यो फाइल बनाएकै छैन हामीले, भ्यू डट पिएचपी फाइल यसरी जाने हो। Same for the edit as well, एडिटमा पनि त्यही गर्ने, तर यहाँ चाहिँ एडिट डट पिएचपीमा जानु पऱ्यो र डिलिटमा पनि त्यही गर्ने, यहाँ चाहिँ डिलिट डट पिएचपीमा जानु पऱ्यो। That means when you go over there, जस्तै भ्यूमा क्लिक गर्दा भ्यू डट पिएचपी, एडिटमा क्लिक गर्दा डिलिटमा क्लिक गर्दा डिलिट डट पिएचपीमा जाने बनाउनु पऱ्यो। यो सबै जोडिएर आयो। यिनीहरूलाई सेपरेट गर्नको लागि we can do something like this. एउटा पाइप सिम्बल यहाँ युज गरेको हुन्छ कि ट्याग पछाडि, यसले चाहिँ बिचमा एउटा पाइप सिम्बल आउँछ ल हेर। यो अपरेसनको लागि है, तिनवटा अब भ्यू गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यो बनाएको हो हामीले। ल भयो त यो सबैको। अब भोलि आउँदाखेरि यति चाहिँ कम्प्लिट गरेर लिएर आउने है, then will continue. अब यो अब यहीँ अड्के अड्के हुन्छ तिमीहरू फेरि, अब मैले गरे म अगाडि बढाए बढेँ, तिमीहरू चाहिँ अड्के अड्के गरेर हुँदैन। अब भोलिको क्लासमा आउँदाखेरि अहिलेसम्म मैले जे जे गरेको छु यो काम सबै सकाएर लिएर आउनु पर्यो। बुझ्दैछ मैले भने सबैले? भोलि यो गराएर रहेछ भने यो क्लास अगाडि बढाएको अर्थै छैन ल है त। ल आजलाई यतिमै ऱ्यापअप गरौँ। अब तिमीहरूले खै कन्टिन्यू गरेको छैन मसँग, सो भिडियो रेकर्डिङ हेरेर हुन्छ कि कसरी हुन्छ, complete this by tomorrow है त।
रेकर्डिङ त सर हाफ मात्र छ, अहिले तपाईँले गर्ने भएर हिँड्छ।
कहाँ गर्नु नगर्नु, मैले स्टार्ट गरेको थिएँ नि रेकर्डिङ,
अहिले भर्खर मैले स्टार्ट गरेँ फेरि।
कसैले स्टप गरिदियो होला नि अनि यहीँ तिमीहरूले। मैले क्लास सुरुमा स्टार्ट गरेँ,
नभए अहिले त्यो अपारले क्वेसन सोधे बेला मैले स्टार्ट गरेँ।
मैले यहाँ कोड देखिरहेको छु नि। ल यहाँ कोड यति त हो नि, अब यो कोड यही छँदैछ, रेकर्डिङ भइरहेको होला। You can see the code. ल
जसले पनि स्टप गर्न मिल्छ यो रेकर्डिङ?
मिल्छ क्या अरे, मिल्छ नि, तिमीहरूले त्यही गर्यो नि, स्टार्ट गर्न मिल्छ भने स्टप पनि मिल्छ पक्कै पनि। तिमीहरूले कसले स्टप गर्यो नि, को स्टुडेन्टले? अस्ति मैले सेयर गरिरहेको ठाउँमा स्क्रिन सेयर गरिरहेको थिएँ कसले, त्यस्तै त्यस्तै हो तिमीहरू, के गर्छ गर्छ। ल ल कोड मैले देखाइदिइहालेँ। अब यो रेकर्डिङबाट यो कम्प्लिट गरेँ, create.php भयो, यो index.php भयो होला, इन्डेक्स। ल यति नै त हो हामीले आज गरेको। सो यो चाहिँ कम्प्लिट गरेर भोलि लिएर आउने, अनि हामी एडिट र भ्यू डिलिटको भोलि हामी गर्छौँ। यो नगरिकन त अब कसरी तिमीहरूलाई अगाडि बढ्ने त। ल यो क्रिएटको कम्प्लिट गरेर ल्याउने, अनि एडिट डिलिट भ्यूको हामी भोलिको क्लासमा कम्प्लिट गर्छौँ है। ल thank you all of you.
Thank you sir.